यो संसारमा हरेक व्यक्तिको आफ्नो भूमिका हुन्छ। अब त्यो भूमिका कसरी निर्वाह गर्ने त्यो तपाईमा भर पर्छ। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ युवा अभियन्ता तथा मानव अधिकार कर्मी वरुण बस्याल। आज हामी उहाँसँग कुराकानी गर्दा विशेष गरेर युवालाई केन्द्रित गरेर कुराकानी गर्नेछौँ। त्यसै गरेर अर्को एउटा गहन विषय मानव अधिकारको विषय छ, त्यसमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र उहाँका अन्य गतिविधि, उहाँका काम कारबाही के कस्ता छन्, के कस्तो पहलहरू गरिरहनु भएको छ, यो हामी कुराकानीकै क्रममा खुलाउनेछौँ। अहिले पनि ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
बसौँ। आराम हुनुहुन्छ?
सन्चै छु।
चिया पिउँदै कुराकानी गरौँ।
हुन्छ।
केमा व्यस्त हुनुहुन्छ?
अब आफ्नै दैनिक कामहरूमा, बिहानको समय अध्ययनमा, साँझको समय राजनीतिक सामाजिक विषयवस्तुमा छलफल गरिन्छ, मानवाधिकारका कुराहरू गर्दैमा दिन बित्छ।
हजुर हजुर, चिनी राखौँ।
हुन्छ, राख्न सकिन्छ।
भनेपछि आफ्नो दिनचर्या यसै गरी बिताइरहनु भएको छ।
हजुर
अब युवा भएकै नाताले युवा हुनुहुन्छ होइन, अब यो सानो उमेरमा मानवाधिकारतर्फदेखि लिएर विभिन्न अभियानहरू पनि चलाइरहनु भएको छ।
हजुर।
अब समग्रमा अहिले नेपालको अवस्थाको कुराकानी गर्दा युवाको अवस्था के कस्तो छ?
अब युवाको मात्रै कि युवाको मानवाधिकारको अवस्थाको कुरा?
पहिला सुरुमा युवाकै कुराकानी गरौँ हामी।
अब युवाहरू विभिन्न क्षेत्रमा संलग्न हुनुहुन्छ होइन, कोही राजनीतिक क्षेत्रमा संलग्न हुनुहुन्छ, कोही पेसागत रूपमा विभिन्न आफ्नो भूमिकामा हुनुहुन्छ, कोही शिक्षा क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा होइन, कोही रोजगारी प्रवर्धनका क्षेत्रमा, पर्यटनमा हुनुहुन्छ, विभिन्न सेक्टरहरूमा युवाहरू हुनुहुन्छ आबद्ध।
हजुर।
उहाँहरूको आबद्धताको सङ्ख्या हेर्दा या जुन हिसाबले नेपाल सरकारले या राज्यले जुन हिसाबको रोजगारी दिनुपर्ने, जुन हिसाबको चाहिँ उहाँहरूका अधिकारहरूलाई सुनिश्चित गर्नुपर्ने कुराहरू छन्, ती कुराहरूमा चाहिँ अलिक कमी भएको हो कि भनेर चाहिँ विश्लेषण गर्न सकिन्छ। त्यो हिसाबमा अब अहिले पछिल्लो डाटा हेर्नुहुन्छ भने वैदेशिक रोजगारीमा जाने करिब 16.5 लाख व्यक्तिहरू मध्ये 8.5 लाख व्यक्तिहरू चाहिँ 8.5 लाखको हाराहारीमा चाहिँ विशुद्ध वैदेशिक रोजगारीकै लागि बाहिरिने गरेको तथ्याङ्क छ। त्यस्तै अब तपाईँको 1.5 देखि 2 लाखको हाराहारीमा विद्यार्थी भिसामा, स्टुडेन्ट भिसामा चाहिँ बाहिर जाने चाहिँ प्रचलनहरू छ। यसले पनि युवाहरूको अवस्था के छ भन्ने कुरामा मैले खासै बोल्नु नपर्ला।
हो। अब यहाँले भने जस्तै अहिले लगभग 1.5-2 लाख जति स्टुडेन्ट भिजा, त्यसै गरी 8-8.5 लाख जति रोजगार भिजामा गइरहनु भएको छ, पलायन भइरहनु भएको छ होइन।
हजुर
यो हेर्दाखेरि अवश्य पनि हामीले देख्न त सक्छौँ, बुझ्न पनि सक्छौँ।
हजुर
र यो पछाडिको एउटा कारण हुन्छ नि, जुन अहिलेको अब +2 पास गर्यो के गर्ने भन्दाखेरि म त विदेश जान्छु, नेपाल बस्दिनँ भन्ने खालको सबैबाट अभिव्यक्ति नै त्यही आउँछ कि एउटा म्यान्डेटरी स्टेटमेन्टै भइसकेको छ यो होइन।
हजुर, हो हो हजुर।
सो यस पछाडिको यहाँलाई मेन रिजन चाहिँ के लाग्छ?
अब पहिलो कुरा चाहिँ कस्तो न्यारेसन बनाइन्छ भन्ने कुरा हो होइन। पत्र पत्रिकामा, मिडियामा होइन, हामीले छलफल गर्ने क्रममा चिया पसलदेखि लिएर तपाईँको छलफल हुने सर्वोच्च निकायसम्म भनौँ न, पार्लियामेन्टसम्मको क्षेत्रमा चाहिँ या अन्तर्राष्ट्रिय रूपमा नेपालको मुद्दालाई, युवाहरूको मुद्दालाई लैजाँदा कसरी हामीले छलफल गराइन्छ, कसरी कुराहरू हामीले ल्याइन्छ भन्ने विषय महत्त्वपूर्ण हो। त्यो नेगेटिभ न्यारेसन बढी भयो कि होइन। नेपालमा भइराखेका गतिविधिहरू, नेपालमा युवाहरूले गरेका राम्रा कामहरूको प्रमोसनभन्दा बढी चाहिँ नेपालमा भएको समस्याहरू, युवाहरू चाहिँ पछाडि परे, केही भएन, सधैँभरि चाहिँ विदेश नै जानुपर्ने भन्ने खालको न्यारेसनले गर्दा पनि यो खालको त्यो मेन्टालिटी भएर पनि यसले पनि असर गरेको छ। दोस्रो कुरा, हाम्रो अध्ययन पछिको जुन ग्याप हुन्छ, त्यो ग्यापको टाइमलाई चाहिँ राज्यले युटिलाइज गर्न सकेको छैन क्या। एउटा विद्यार्थीले यासी दियो, प्लस टूको इक्जाम दियो, ब्याचलरको इक्जाम दियो, त्यो बिचको समयको ग्याप हुन्छ नि, 3 महिनाको या एउटा 4 महिनाको, 6 महिनाको, त्यो ग्यापलाई मेन्टेन गर्ने खालले, त्यो ग्यापलाई फुलफिल गर्ने खालले कुनै चाहिँ क्षेत्रमा आबद्धता गराउने, अनिवार्य आबद्धता गराउने खालको चाहिँ पोलिसी नभएको कारणले पनि युवाहरू चाहिँ पछाडि परेका युवाहरूका विभिन्न समस्याहरू आएको हो भन्न सकिन्छ।
यहाँले भनेको जस्तो एउटा जुन त्यो ग्याप छ नि, त्यो एउटा ल्याकिङ भइसकेपछि कम्युनिकेट गर्न अथवा राज्यले त्यसलाई सञ्चालन गर्न ग्याप भइसकेपछि अवश्य पनि गाह्रो नै हुन्छ होइन। तर एउटा यो जुन रोजगारको कुरा छ या भनौँ यो बाहिर विदेश पलायन हुनेको कुरा छ होइन, यसमा विभिन्न कारणहरू छन्, विभिन्न तत्त्वहरू छन्। यहाँले सुरुमा मेन्सन गर्नुभएको नेगेटिभ कुरा जुन मेन्टालिटी छ, अलिकति न्यारेसन गर्दाखेरि चाहिँ नेगेटिभली हामीले गरिन्छ होइन।
हो।
यसमा मुख्य दोषी चाहिँ को लाग्छ? यो न्यारेट गर्ने कुरा हुन्छ नि, न्यारेट गर्दाखेरि हामीले प्रमोसनभन्दा पनि बढी डिमोसनको कुराहरू हामीले गरिरहेको हुन्छौँ। अब युवाहरूले केही गर्नुभएको छ भने त्यसलाई भन्दा यहाँले भने जस्तै नेगेटिभ पक्षलाई चाहिँ हामीले हाइलाइट गरिरहेको हुन्छौँ। यसमा मुख्य दोषी को लाग्छ?
अब दोषी त हामी पहिलो चाहिँ हामी नै हो कि हामीले त्यो कुरालाई पत्याउनु नै हाम्रो एउटा कमजोरी हो होइन। दोस्रो मुख्य जिम्मेवार भनेको चाहिँ राज्य हो भन्छु म चाहिँ। सरकार त परिवर्तन भइराखेको छ, म्युजिकल चेयर जस्तै भइसक्यो सरकारको त के कुरा गर्नु, तर राज्य जुन छ, नेपाल राज्य भन्ने जुन छ, त्यो राज्यले आफ्ना नागरिकहरू, विशेष गरी आफ्ना युवा नागरिकहरू, आफ्ना चाहिँ क्यापेबल इनर्जेटिक नागरिकहरूलाई चाहिँ एक लेभलले मोबिलाइज गर्न नसकेर उहाँहरूको एउटा समस्या चाहिँ के छ भन्दा यसमा थोरै मैले थपेँ, जस्तो क्यारियर काउन्सिलिङ छैन क्या हाम्रो होइन।
हो। एकदमै।
मैले केही एउटा निश्चित विषय पढेँ, कुनै क्षेत्रमा म पढ्दै गएँ, त्यसपछि म के गर्ने, मैले त्यो विषय पढेर के हुन्छ भन्ने खालको ज्ञान चाहिँ युवामा छैन होइन। त्यो कारणले पनि त्यो ज्ञान नराख्नुमा आफू स्वयं पनि दोषी भयो, आफूले पनि अध्ययन गर्नु पर्यो होइन, रिसर्चहरू गर्नु पर्यो, त्यो क्षेत्रका स्कोपहरूलाई चाहिँ हेर्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ व्यक्ति स्वयं पनि दोषी हो र दोस्रोमा राज्य पनि मुख्य जिम्मेवार हो र राज्यको चाहिँ एक हिसाबको जवाबदेहिता यसमा अपरिहार्य छ।
यहाँले एउटा स्कोपको कुरा गर्नुभयो, यो जुन मलाई जोड्न मनलाई हाल्यो यो प्रसङ्ग होइन। एउटा हाम्रो समाजमा के छ भनेपछि काम तिमीले पछि गएर के पढ्ने भन्दाखेरि डक्टर, इन्जिनियर, पाइलट बाहेक अन्य कुराहरू चाहिँ हामीले खुलाउँदैनौँ। अझ भनौँ अलि दूरदराजको स्थानमा गएर हेर्दाखेरि चाहिँ मेन काम भनेकै यति मात्रै हो, यो तिनवटा बाहेक अन्य काम चाहिँ कामै होइन भन्ने हिसाबले चाहिँ त्यो मेन्टालिटीले हुर्काइरहेको हुन्छ बालबच्चाहरूलाई होइन।
हजुर।
यो मेन्टालिटीले हुर्काउँदाखेरि चाहिँ दूरदराजका मान्छे हुन् या भनौँ न यो समग्र नेपालकै कुराकानी गर्दाखेरि यसले एउटा समाजमा जुन पार्नुपर्ने प्रभाव हो नि, त्यो चाहिँ कस्तो प्रभाव पार्छ जस्तो लाग्छ? यो मेन्टालिटीले चाहिँ एउटा इन्जिनियर, डक्टर, पाइलट हुनु नराम्रो कुरा होइन, एकदमै राम्रो कुरा हो, आफैमा एउटा विशिष्ट पद पनि हो होइन।
हो।
तर योभन्दा पनि अन्य कामहरू पनि छ, अन्यमा पनि भविष्य छ है, अन्य कुराहरू पनि गरेर तिमी आफ्नो जीविकोपार्जन गर्न सक्छौ भन्ने मेन्टालिटी नहुँदा चाहिँ कस्तो प्रभाव पर्छ जस्तो लाग्छ?
मैले अघि पनि तपाईँलाई केही कुराहरू जोडिसकेँ, जस्तो हाम्रो शिक्षा प्रणालीमा क्यारियर काउन्सिलिङ छैन होइन। अब एउटा विद्यार्थीलाई एउटा सानो हुर्किँदै गरेको बालबालिका या त आफ्नो उमेरसँगै जिम्मेवारीहरू थपिँदै गरेको युवालाई चाहिँ मैले यो विषय पढ्दाखेरि म यहाँ पुग्छु, यो क्षेत्रहरू हुन्छन्, यी अवसरहरू हुन्छन् भन्ने खालको अवसर, त्यो एउटा चेतना भएन। अर्को समस्या चाहिँ हाम्रा अधिकांश विद्यालयहरूमा पढाइ हुने भनेको एजुकेसन, म्यानेजमेन्ट र साइन्स होइन। त्यो प्राविधिक शिक्षाहरू अध्ययन हुने, अध्यापन गराइने विद्यालयहरू एक त कम हुनु, अर्को दोस्रो कुरा चाहिँ विद्यार्थीको पहुँच ती विद्यालयहरूसम्म, ती चाहिँ युनिभर्सिटीहरूसम्म नपुग्नु पनि एउटा यसको चाहिँ अब्सट्याकल्स हो, यसको कारक तत्त्व हो भनेर यसलाई एक्सप्लेन गर्न सकेला।
हामीले युवाको कुराकानी त गऱ्यौँ होइन, यो फेरि पनि हामी यो प्रसङ्ग एकछिनमा जोड्ने नै छौँ।
हजुर। हस्।
र अब एकछिन मानव अधिकारको विषयमा पनि कुराकानी गरौँ।
हजुर।
यो मानव अधिकार कर्मी भएको नाताले चाहिँ मानव अधिकारको विषयमा बोल्दाखेरि यहाँले सुरुमा यहाँको मनमा आउने अथवा यहाँले मानव अधिकार भन्ने बित्तिकै यहाँलाई के लाग्छ?
अब एउटा कुरा, यो मानव अधिकार भन्ने विषय एकदमै सरल विषय हो होइन, गहन छ, सरल र गहन दुवै छ।
तर गहन पनि छ नि।
पहिलो कुरा, मानव जन्मिनुभन्दा अगाडि उस शिशु हुँदादेखिकै कुराहरू मानव अधिकारको दायरामा आउँछ। जस्तो उसले पाउनुपर्ने पौष्टिक आहारका कुराहरू हुन सक्छन्, अन्य चाहिँ नियमित चेक जाँचका कुरादेखि लिएर त्यो शिशु चाहिँ मानवमा परिणत हुन अगाडिदेखिका कुराहरू जोडेर अब त्यो बच्चा चाहिँ जन्मिँदाखेरि सूचीकृत स्वास्थ्य चौकी, सूचीकृत स्वास्थ्य कर्मीहरूको निगरानीमा जन्मिन पाउनुपर्ने होइन, अब सुरक्षित स्थानमा जन्मिन पाउनुपर्ने कुराहरू, बिस्तारै ऊ ठुलो हुँदै जान्छ, शिक्षाका कुराहरू, उसका स्वास्थ्यका कुराहरू होइन, रोजगारीका कुराहरू, समाजमा घुलमिल हुँदै जाँदा स्वतन्त्रताको कुराहरू, मर्यादित रूपमा बाँच्न पाउने कुराहरू, सम्मानजनक जीवन बिताउन पाउने कुराहरूदेखि लिएर तपाईँको विभिन्न अब त्यसमा पनि युवाका अधिकार, महिलाका अधिकार, बालबालिकाका अधिकार, ज्येष्ठ नागरिकका अधिकार हुँदै सामाजिक सुरक्षादेखि सामाजिक न्यायसम्मका कुराहरू र मृत्यु पश्चातसम्मको आफ्नो संस्कृति अनुसार दाह संस्कार गर्न पाउने कुराहरू, यी सबै कुराहरू मानव अधिकारको दायरामै पर्छन्। सामान्य रूपमा बुझ्दाखेरि अब विभिन्न परिभाषाहरू छन्, तर बुझ्नुपर्ने चाहिँ सम्मानजनक, समानता होइन र आफूले चाहेको जस्तो सरल जीवन जिउन पाउने कुराहरू नै मानव अधिकारका कुराहरू हुन्। यसमा बहुआयामिक पक्षहरू छन्, विभिन्न पक्षबाट यसलाई व्याख्या गर्न सकिन्छ।
अब यो एउटा बहुआयामिक पक्ष बोकेको यो जुन मानव अधिकार जुन सरल विषय छ, गहन विषय छ नि, यो नेपालको अवस्थाको कुरा गर्दाखेरि नेपालमा चाहिँ मानव अधिकारको चित्रण भनौँ या भनौँ परिभाषा भनौँ कस्तो किसिमले गरिन्छ, कस्तो किसिमले दिइन्छ?
यहाँले परिचयको क्रममा पनि जोड्नुभयो, म अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक भन्ने संस्थामा आबद्ध छु र त्यसमा कार्यरत छु। इन्सेकले चाहिँ सन् 1988 देखि नै मानवाधिकारको क्षेत्रमा कामहरू गर्दै आएको छ। 47 सालको आन्दोलनपछि राष्ट्रिय मानवाधिकार आयोगको स्थापना गर्ने कुराहरूदेखि लिएर मानवाधिकारको अभियानलाई चाहिँ स्थानीयकरण गर्ने होइन, गाउँ समाज टोल घर घरसम्म पुर्याउने काममा चाहिँ इन्सेकको एउटा भूमिका छ। द्वन्द्वकालमा इन्सेकले कामहरू गरेको छ। त्यो हिसाबमा हामीले 1992देखि चाहिँ नेपाल मानवाधिकार वर्ष पुस्तक भनेर समग्र नेपालको मानवाधिकारको अवस्था के छ भनेर चित्रण गर्ने गर्छौँ। अब यसमा हाम्रो हालसालै प्रकाशन सार्वजनिक भएको तथ्याङ्कले के देखाउँछ भन्दा 2023 को तथ्याङ्क हेर्दा चाहिँ तपाईँको 9388वटा चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू हामीले इन्सेकले अभिलेख गरेका छौँ नेपालभरको कुरा गर्दा। त्यसमा सबैभन्दा बढी चाहिँ महिला अधिकार उल्लङ्घनका घटनाहरू 5903वटा देखिन्छ र यसबाट 6016जना महिलाहरू चाहिँ महिला अधिकार नपाएको, महिला अधिकारका घटनाहरूबाट पीडित र प्रभावित भएको तथ्याङ्कले देखाउँछ। त्यस्तै बालबालिकाको बाल अधिकारको कुरा हेर्दा चाहिँ करिब 1500को हाराहारीमा चाहिँ बाल अधिकार उल्लङ्घन भएको अवस्थाहरू देखिन्छ। त्यसभित्र विभिन्न पक्षहरू छन्। त्यस्तै अन्य कुराहरू हेर्दा बलात्कारका घटनाहरू मात्रै यो सन् 2023को तथ्याङ्कमा 1003वटा हामीले अभिलेख गरेका छौँ। त्यो बलात्कार प्रयासका अन्य छन्, कुटपिटका कुराहरू अन्य छन्। गर्दाखेरि यो अहिले पछिल्लो समय चर्चा हुने सिभिक स्पेसका कुराहरू जस्तो सङ्गठित हुन पाउने अधिकार, म चाहिँ कुनै सङ्घ संस्थामा आबद्ध हुन पाउने अधिकार, सङ्गठित हुन पाउने अधिकारहरू मा पनि त्यसको डाटा चाहिँ खासै आउने गरेको देखिँदैन। तर ती कुराहरूमा हाम्रो कथित दलित समुदाय, सीमान्तकृत समुदाय, मधेसी मुस्लिम समुदायका बालबालिकाहरू, महिलाहरू, त्यहाँका युवाहरूको चाहिँ पहुँच नपुगेको हो कि ती सङ्गठनहरूमा, ती चाहिँ भनौँ न समाजमा गठन हुने सामान्य बाल समूहदेखि होइन तपाईँको युवा समूहहरू, महिला समूहहरूमा पहुँच नपुगेको एउटा अवस्था चाहिँ मानव अधिकारको कुरा गर्दा चित्रण गर्न सकिन्छ। त्यस्तै अन्य कुराहरू गर्दा चाहिँ यो 2024को तथ्याङ्कमा चाहिँ कुल चाहिँ 4298वटा, यो जनवरीदेखि यो पछिल्लो 6 महिना जुनसम्मको तथ्याङ्कले चाहिँ 4298वटा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरू चाहिँ हामीले अभिलेख गरेका छौँ। त्यसमा पनि सबैभन्दा बढी चाहिँ डोमेस्टिक भायोलेन्सका घटनाहरू 2616वटा घटनाहरू छन्। भनेको यसले समग्र रूपमा के भन्न सकिन्छ भन्दा नेपालको अवस्था, नेपालको मानवाधिकारको अवस्थाको कुरा गर्दा चाहिँ महिलाहरू, बालबालिकाहरू चाहिँ बढी जोखिममा छन्। त्यसमा पनि घरेलु हिंसाका घटनाहरू चाहिँ अत्याधिक धेरै त्यो उजुरी दर्ता भएर चाहिँ तथ्याङ्कमा धेरै देखिन्छ। यो बाहेक अन्य क्षेत्रमा, विभिन्न क्षेत्रमा मानवाधिकार उल्लङ्घन भइरहेको छ। दिनौँ चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू भइरहेको छ। कतिपय अभिलेख हुन्छन्, कति हुँदैनन्, कति दबाएर त्यसलाई हस्टाइल गरिन्छ, कतिपय बाहिर ल्याइन्छ। त्यसले गर्दा पनि ठ्याक्कै त्यो तथ्यपरक चाहिँ कतिपय अवस्थामा तथ्याङ्कहरू नआउला, तर समग्रमा हामीले हाम्रो अनुगमनबाट, हाम्रो अध्ययनबाट, हामीले ल्याएको तथ्याङ्कबाट हाम्रा जिल्ला प्रतिनिधिहरू 77 जिल्लामा कार्यरत जिल्ला प्रतिनिधिज्यूहरू सातवटै प्रदेशमा चाहिँ स्थापित कार्यालयहरूबाट तथ्याङ्क सङ्कलन गर्दा चाहिँ अवस्था यो देखिन्छ।
इन्सेक नेपालको कुरा गर्नुभयो यहाँले। इन्सेक नेपालमा यहाँ 73 सालदेखि आबद्ध हुनुहुन्छ होइन?
म 73देखि म भोलिन्टियरको रूपमा प्रवेश गरेँ अनि 4 वर्षदेखि म कर्मचारीको रूपमा कार्यरत छु।
सो यहाँले कुरा गरेको जस्तै मैले समग्र कुरा एकपटक जोडेँ।
हजुर
यो 73 सालदेखि यहाँसम्म आइपुग्दाखेरि यहाँले विभिन्न अनुभव देख्नुभयो होला, विभिन्न तथ्याङ्क पनि देख्नुभयो होला, अथवा घटनाहरू पनि आफ्नै आँखाले देख्नुभयो होला होइन?
हजुर हजुर हजुर
यो घटना यहाँसम्म आइपुग्दाखेरि यहाँले अघि जोड्नुभयो जुन विभिन्न सङ्गठनहरू पनि छन् जन्मी होइन, तर एउटा यो सङ्गठनको कुरा गर्दाखेरि साङ्गठनिक रूपमा जुन अहिले यो मकैको लावा फुले जस्तै विभिन्न सङ्गठनहरू उम्रिरहेछन् नि, यसले यति धेरै सङ्गठनहरू उम्रिरहँदा पनि किन यो घटनाहरू चाहिँ अलिकति न्यून हुन नसकेको त?
हो, एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो तपाईँले। जस्तो एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा हामी नागरिक सङ्घ संस्थाहरू, नागरिक सिभिल सोसाइटी अर्गनाइजेसनहरूले गर्न सक्ने भनेको एउटा जागरण फैलाउन सक्छौँ, जनचेतना फैलाउन सक्छौँ होइन, स्थानीय समुदायलाई आफ्ना अधिकारबारे, अधिकार र दायित्वबारे जानकारी गराउन सक्छौँ, जिम्मेवार निकायलाई जवाबदेही गराउन हाम्रो पहल रहन्छ, एडभोकेसीका कामहरू हामीले गर्न सक्छौँ। तर न्याय सम्पादनको काम हामीले गर्दैनौँ, त्यो न्यायपालिकाले गर्छ। राज्यका निकायहरूले जो त्यो त्यही भूमिकाका लागि नियुक्त हुनुभएको छ, त्यही भूमिकाका लागि उहाँहरू कार्यरत हुनुहुन्छ, उहाँहरूले गर्ने हो। एउटा विषय चाहिँ हामीले सङ्घ संस्थाले न्याय दिने भन्ने चाहिँ होइन। त्यो कारणले कतिपय अवस्थामा राज्य जिम्मेवार नहुँदा, राज्यले आफ्ना जिम्मेवारीहरू पुरा नगर्दा, राज्यले बनाएका ऐन कानुनहरू, नेपालको संविधानमा उल्लेखित 32वटा मौलिक हकहरू, तपाईँको अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धताहरू, अन्तर्राष्ट्रिय समुदायलाई साँची राखेर गरेका हस्ताक्षरहरू, विभिन्न सन्धि महासन्धिहरूको परिपालना गर्ने गराउने विषयमा राज्य जवाबदेही नहुँदाखेरि नै यस्ता समस्याहरू आउने हुन्। अब पछिल्लो समयको कुरा गर्दा यो बडो अचम्मको छ कि एउटा प्रसङ्ग चाहिँ यो पाँचौँ राष्ट्रिय मानवाधिकार सम्बन्धी पाँचौँ राष्ट्रिय कार्ययोजना अहिले नेपालमा चाहिँ कार्यान्वयनको अवस्थामा छ। तर त्यो कार्ययोजनाले के भन्छ भन्दा त्यो कार्ययोजना अनुसारका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न, त्यसलाई कार्यान्वयन गराउन सङ्घीय स्तरमा एउटा सङ्घीय तह समन्वय समिति हुन्छ, प्रदेश स्तरमा सातवटै प्रदेशमा प्रदेश तह समन्वय समिति हुन्छ, त्यसपछि जिल्ला स्तरमा समन्वय समिति हुन्छ र स्थानीय स्तरमा पनि स्थानीय तह समन्वय समिति हुन्छ भनेको छ। तर अहिलेसम्म पनि प्रदेश तह समन्वय समितिहरू गठन हुन नसकेको अवस्था छ। जिल्लाहरूमा एकदमै न्यून मात्रामा यस्ता समन्वय समितिहरू गठन गरेको छ। स्थानीय तहको कुरा गर्दा त एकदमै अवस्था गम्भीर छ। त्यसो हुँदाखेरि जसले यो मानव अधिकारको विशेष गरी राज्य जवाफदेही हो नि त यसको लागि त हो, नागरिक पनि जवाफदेही हो, तर सङ्घ संस्था पनि जवाफदेही हो, तर मुख्य जवाफदेही भनेको त राज्य हो नि त। राज्यले यस्ता चाहिँ समितिहरू समयमा गठन नगरिदिने होइन, त्यसपछि अरू प्रतिबद्धताहरू कार्यान्वयन नगराउने, संविधानमा लेखिएका अधिकारहरू चाहिँ नागरिकलाई दिलाउने कुरामा कन्जुसाइ गरेर र स्थानीय तहहरू मार्फत चाहिँ यो मानवाधिकारका कुराहरू अलि चाहिँ भित्र मनदेखि, जनप्रतिनिधिहरूको मनदेखि नै आउनुपर्छ भन्छु कि म चाहिँ। यो नआउनको कारणले पनि चाहिँ यस्ता अवस्थाहरू आउँछन् होइन, यस्ता समस्याहरू विद्यमान छन्। अब यसको लागि मैले थोरै थपेँ, यसको लागि चाहिँ मेरो एउटा आफ्नो व्यक्तिगत इच्छा चाहिँ के छ भन्दा कम्तीमा पनि हाम्रो जनप्रतिनिधिहरूले, स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ घर घरमा मानव अधिकारको अभियान चाहिँ सञ्चालन गर्नुपर्छ। यो भयो भने घरेलु हिंसामा नियन्त्रण आउँछ, बाल अधिकारको कुराहरू चाहिँ भनौँ न एक हिसाबले बाल अधिकार संरक्षण हुन्छ, युवाका अधिकार, रोजगारीका अधिकारहरू पनि संरक्षित हुन्छन्। किन भन्दा मलाई मेरो अधिकार र दायित्व के हो भन्ने जानकारी छैन, मैले निर्वाचित गरेका जनप्रतिनिधिलाई मेरो अधिकार र दायित्व के हो भन्ने चाहिँ उहाँहरूको अधिकार र दायित्व के हो भन्ने चाहिँ उहाँहरूलाई जानकारी छैन भने उहाँहरूले गर्ने कार्य सम्पादन या उहाँहरूले दिने आउटपुट चाहिँ के हुनसक्छ होइन। अब इनपुटमै राम्रो भएन भने आउटपुट र इम्प्याक्ट त्यसको राम्रो आउँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यो विषयमा अबको चाहिँ हामी जस्ता युवा मानवाधिकार अभियन्ताहरू, मानवाधिकार रक्षकहरूले, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले होइन यो क्षेत्रमा चाहिँ काम गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
यहाँले जुन भन्नुभयो नि एउटा कार्ययोजना एउटा हुन्छ नि, अब लाग्ने क्रममा छ, तर पनि सङ्घ संस्थाको कुरा गर्दाखेरि हुनुपर्ने स्थानमा सङ्घ संस्था नहुँदाखेरि अब त्यसले प्रभाव त पार्छ नै होइन।
हजुर
तर पनि एक साइडमा हेर्ने हो भने बाहिर त हामीले सामान्य रूपले हेर्दाखेरि अब सङ्घ संस्थाहरू धेरै छन्, तर चाहिनुपर्ने ठाउँमा या भनौँ चाहिनुपर्ने स्थानमा चाहिने सङ्घ संस्था छैन।
हजुर।
त्यसको लागि नियमन कतिको आवश्यक छ जस्तो लाग्छ?
अब यसको यो विषयमा थोरै कुरा चाहिँ हाम्रा यी सङ्घ संस्थाहरू प्राय सहर केन्द्रित होइन, अलि राजधानी केन्द्रित छन् होइन। स्थानीय तहमा ग्रासरुट लेभल भनौँ न, ग्रासरुट लेभल या त समुदाय तहमा चाहिँ त्यो भएका सङ्घ संस्थाहरू पनि चाहिँ बन्द हुने अवस्थामा छन् होइन।
हो।
अब राज्यले फन्डिङ नदिने या राज्यले कोष नछुट्याउने अनि सधैँ दातृ निकायसँग चाहिँ गुहार माग्नुपर्ने अवस्थाका कारण पनि यस्ता समस्याहरू आएको हो। अब यो विशेष गरी सहर केन्द्रित बहसहरू, छलफलहरूलाई चाहिँ ग्रामीण क्षेत्रमा लैजान सकियो भने चाहिँ पक्कै पनि तपाईँले भनेको सही स्थानमा सही सङ्घ संस्था या सही स्थानमा जहाँ आवश्यक हो त्यहाँ चाहिँ पुर्याउन सकिन्छ। अब नभएको पनि होइन, भएको छ। कतिपय अवस्थामा त्यो बाहिर आउँदैन, सार्वजनिक हुँदैन होइन, त्यो सङ्घ संस्थाहरूको पहुँच मिडियासम्म हुँदैन, राज्यसँग हुँदैन, त्यो कारणले पनि कतिपय कुराहरू चाहिँ बाहिर नआउने हो। तर सङ्घ संस्थाको सङ्ख्याको हिसाबले त सङ्घ संस्थाहरू टन्नै छन्, तर सङ्घ संस्थाहरूको आवश्यकता नै नभएको भने होइन, अझै हुनुपर्छ भन्छु म चाहिँ होइन। सङ्घ संस्था हुँदैमा केही बिग्रिँदैन, कम्तीमा वकालतहरू हुन्छ, कम्तीमा जनचेतनाका कुराहरू त्यहाँ जान्छन् होइन। सबै ठाउँमा पुग्न नसके पनि केही समुदायमा, केही पपुलेसनमा त पुग्न सकिन्छ नि त। त्यसो हुँदाखेरि त्यसले सक्षम, क्षमतावान र चेतनशील एउटा जनशक्ति चाहिँ तयार पार्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ सङ्घ संस्थाको सङ्ख्या धेरै हुँदैमा चाहिँ फरक पर्दैन, तर जहाँसम्म पुग्न पर्ने हो, अघि मैले भने समुदाय स्तरसम्म, त्यहाँसम्म चाहिँ यी सङ्घ संस्थाहरूले पुर्याउन तपाईँ हामी जस्ता युवाहरूले चाहिँ पहल गर्नुपर्छ र मलाई लाग्छ हामीले गरेका पनि छौँ।
अब यहाँले भने जस्तै हामीले अब सङ्घ संस्थाको कुराकानी पनि गऱ्यौँ होइन, तर फेरि ब्याक टु मानव अधिकारको कुराकानी गर्दाखेरि एउटा यहाँले अघि एउटा परिभाषा दिनुभयो, बालबच्चादेखि लिएर एउटा दाह संस्कार गर्दासम्मको जुन अधिकारको कुरा आउँछ त्यो मानव अधिकारभित्र पर्छ। तर यो भित्र पनि अलिकति अधिकार हनन या भनौँ उल्लङ्घन भएका कुराहरू चाहिँ हामीले महिला अधिकारका कुराहरू हामीले अलिकति जोड्न चाहन्छु म होइन। यो विषयमा थोरै कुराकानी गर्दाखेरि यहाँले अब यति यो 73देखि अहिलेसम्म आइपुग्दाखेरि जुन तथ्याङ्क यहाँहरूले कलेक्ट गरिरहनु भएको छ, इन्सेक्ट नेपालले कलेक्ट गरिरहेछ, त्यो तथ्याङ्क हेर्दाखेरि सबैभन्दा धेरै महिला अधिकारका घटनाहरू उल्लङ्घन भएका घटनाहरू चाहिँ कता छन्?
अब यसलाई बढी हेर्दा चाहिँ सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमै यस्ता घटनाहरू बढी देखिन्छन्। अब प्रदेशको तहमा हेर्नुहुन्छ भने चाहिँ अहिलेको अवस्थामा बागमती प्रदेशमा धेरै देखिन्छ, तर सूचकाङ्कको हिसाबले चाहिँ मानवाधिकार सूचकाङ्कको हिसाबले त्यो यसको नतिजा फरक आउन सक्छ। अब यो कुरामा चाहिँ मैले अघि पनि भने जस्तो यो हामीले सङ्कलन गरेको तथ्याङ्क चाहिँ यही नै आधिकारिक हो, यति मात्रै घटना हो भन्न सकिँदैन। त्यसो हुँदाखेरि कहाँ बढी छ भन्ने अवस्था चाहिँ यो वर्ष पुस्तकले चाहिँ एउटा चित्रण मात्रै गर्न खोजेको हो, एउटा चित्र मात्रै प्रस्तुत गर्न खोजेको हो। तर कहाँ बढी छ भन्ने कुरामा चाहिँ घरमा नै बढी छ नि। तपाईँको घरमा नै होला, मेरो घरमा नै होला, या यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूको घरमा, घरको कुरा गर्दा चुलोदेखि नै विभेद छ नि त हाम्रो त होइन, घरमा खाना पकाउने कुरादेखि नै विभेद छ नि त होइन। त्यसो हुँदाखेरि चाहिँ यो विभेदका कुरा, मानवाधिकार उल्लङ्घनका कुरा चाहिँ अब डाटाको रूपमा हेर्ने भने नेपाल सरकारको तथ्याङ्कमा एउटा देखिएला, हाम्रो तथ्याङ्कमा अर्को देखिएला, कुनै अर्को सङ्घ संस्थाले निकालेको तथ्याङ्कमा अर्को देखिएला। तर मैले चाहिँ घरमा नै भनौँ न, घरहरूमा नै यो मानवाधिकार उल्लङ्घनका कुराहरू बढी छ।
यो घरबाटै जुन विभेदको कुरा छ नि, यो अवश्य पनि सबैले देखेर भोगेरै आएको कुराकानी हो। एउटा जेन्डर बेसमा चाहिँ हामीले काम कुरादेखि चुलोदेखि नै कुराकानी गरौँ, एउटा जेन्डर बेसमा हामीले काम गराउँछौँ होइन।
हजुर
यो जेन्डरको रोल भन्दा पनि एउटा बेसिक रोल हो भनेर हामी सिकाउँदैनौँ। यो इभन अहिलेकै शिक्षित वर्गहरूले पनि अलिकति काम गराउँदाखेरि चाहिँ जेन्डर बेसमै नै काम गराउनुहुन्छ अझै पनि घरबाट पनि होइन।
हजुर,
यसको यो प्रभाव भनौँ न महिला र पुरुषमा चाहिँ अलिकति बढी कतातिर परेको जस्तो लाग्छ यहाँलाई?
मैले अघि तथ्याङ्कबाट पनि यहाँलाई जानकारी गराइसकेँ होइन, महिलाहरू नै बढी प्रभावित हो भन्नुपर्छ, किन भन्दा तथ्याङ्कले पनि त्यही देखाउँछ र तपाईँ हामीलाई सबैले थाहा भएको कुरा हो।
मैले अघि भने घरदेखि नै विभेदहरू छ, हिंसाहरू छ होइन। सामान्य जेन्डर रोल भनौँ न, छोरीले चाहिँ घरमा खाना पकाउनु पर्छ, घरको कामहरू गर्नुपर्छ भन्ने न्यारेसन पहिल्यैदेखि नै बस्दै आएको हुँदाखेरि परम्परागत रूपमै यो न्यारेसन छ। अब यसलाई चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ। महिलाहरू, त्यसमा पनि बालिकाहरू होइन बढी प्रभावित छन् भन्न मिल्छ।
अब हामी यो लगभग कुराकानी गर्दाखेरि कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ होइन। मैले समग्र अलिकति एउटा अर्को प्रसङ्ग जोडेँ, यहाँले जुन एउटा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको बारेमा पनि अध्ययन गरिरहनु भएको छ, तर मैले त्यो समग्र एउटा परराष्ट्र नीति अथवा नेपालको यो परराष्ट्र नीतिको भन्दा पनि जुन युवावर्गको पलायन हुने कुरा छ यसलाई जोडेर चाहिँ म यो कुराकानी गर्न चाहन्छु।
हजुर हजुर।
एउटा युवा अधिकार, युवाहरूले पाउने अधिकार, एउटा युवाहरूको सुनिश्चित हुनुपर्ने अधिकार नहुँदाखेरि चाहिँ युवाहरू पलायन हुने पनि कुरा छ र यो परराष्ट्र नीति युवाहरूको लागि कतिको हुन्छ नि, युवाहरूले खोजेको जस्तो खालको परराष्ट्र नीति आएको छ कि छैन, या भनौँ अधिकार, युवाहरूको अधिकार बचाउने खालको नीतिहरू छ कि छैन?
अब एउटा कुरा म थोरै समय लिन्छु होला यसको लागि। जस्तो परराष्ट्र नीति भनेको राज्यले आफ्नो राष्ट्रिय हित संरक्षणका लागि चाहिँ अन्य राज्यहरूका लागि बनाउने नीति हो, सामान्य अर्थमा बुझ्न पर्ने कुरा चाहिँ। अब त्यो हिसाबमा अब हाम्रो राज्यले हाम्रो राष्ट्रिय हितमा राखेका कुराहरू हामीले बुझ्नुपर्छ। अब यो राष्ट्रिय हित पनि तपाईँको प्राथमिक र सहायक गरेर यसलाई विभाजन गर्न सकिन्छ। प्राथमिकमा तपाईँको आफ्नो सोभरेनिटी, सार्वभौमिकताका कुरा होइन, आफ्नो भौगोलिक अखण्डताका कुरा, देशको चाहिँ रक्षा गर्ने कुरा, सुरक्षाका कुराहरू एउटा आउन सक्छ भने सेकेन्डरीमा तपाईँको आर्थिक समृद्धिका कुराहरू हुन सक्छन् होइन, लगायत विभिन्न आफ्नो सम्भावित क्षेत्रहरू के छन् त्यसमा चाहिँ राज्यले चाहिँ ध्यान दिने कुराहरू चाहिँ सहायक वैदेशिक नीति या विदेश नीतिमा कुराहरूलाई राख्न सकिन्छ। यसरी हेर्दा युवाहरूलाई ठ्याक्कै लक्षित गरेर युवाहरूकै शब्द जोडेर चाहिँ त्यसरी विदेश नीति बनेको जस्तो मलाई लाग्दैन होइन। तर समग्र रूपमा आर्थिक स्तर उन्नति गर्ने, आर्थिक समृद्धि ल्याउने भनिराख्दाखेरि त्यसमा पक्कै पनि युवाहरू समेटिन्छन् होइन।
युवा त पर्छ नै।
त्यो हिसाबले अब राज्यले आफ्नो राष्ट्रिय हितका कुराहरूमा युवाहरूलाई कतिको चासो दिएको छ, हाम्रो संविधानमा, संविधान मुख्य दस्तावेज संविधानमा युवाको हक भनेर त छुट्टिएकै छ होइन, तर त्यो हकको कार्यान्वयनको अवस्था के छ भन्ने कुराहरूले पनि यो हामीले बनाउने विभिन्न नीतिहरू कानुनहरूमा फरक पर्छ। अब थोरै म प्रसङ्गलाई जोडेँ, यो पछिल्लो 2023 को पछिल्लो डाटा अनुसार चाहिँ अहिलेसम्म 434वटा कानुनहरू चाहिँ प्रदेश सरकारहरूले बनाएको छ। त्यसमा ठ्याक्कै युवालाई भनेर छुट्याएका कानुनहरू एकदमै कम छ क्या होइन। त्यो हिसाबले पहिला त हाम्रो आन्तरिक नीतिकै कुरा गरौँ होइन, राष्ट्रिय नीतिकै कुरा गरौँ, त्यसपछि विदेश नीतितिर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ। राष्ट्रिय नीतिमै हामी कमजोर छौँ भनेपछि विदेश नीतिमा युवाको भूमिकाका कुराहरू समावेश गर्ने कुरामा चाहिँ हामी पछाडि नै छौँ भन्ने म चाहिँ अभिव्यक्ति दिन चाहन्छु।
यहाँले भने जस्तै अब पक्कै पनि एउटा नीतिको जुन कुरा हुन्छ, प्रणालीको कुरा हुन्छ, त्यो युवाहरूलाई अलिकति लक्षित गरेर चाहिँ कमै कार्यान्वयन भएको चाहिँ हामीले देखिरहेछौँ होइन। सो हामीले आज विभिन्न विषयमा कुराकानी गऱ्यौँ, एउटा यो गहन विषय हो, एउटा मानव अधिकार, युवावर्गको कुरा पनि गऱ्यौँ, त्यसै गरी सङ्घ संस्थाका पनि कुराकानी गऱ्यौँ। यहाँसँग समय कुराकानी गर्दा गर्दै समय बितेको पत्तै भएन। यहाँले आफ्नो एउटा व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
तपाईँलाई पनि, तपाईँ र यो समग्र टेलिभिजन टिमलाई पनि धन्यवाद, केही कुराहरू राख्ने अवसर दिनुभयो र फेरि पनि यस्ता अवसरहरू, हाम्रा अन्तर्वार्ताहरू, इन्फर्मल अन्तर्वार्ताहरू, फर्मल अन्तर्वार्ताहरू कुराकानी हुन्छ भन्ने अपेक्षा राख्छु।
हजुर, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो युवा अभियन्ता तथा मानव अधिकार कर्मी वरुण बस्याल। हामीले आज उहाँसँग युवा वर्गको कुराकानी गऱ्यौँ, त्यस्तै अहिले इन्सेक नेपालको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ, मानव अधिकारको बारेमा, मानव अधिकारको विषयमा के कस्ता पहलहरू भइरहेका छन्, के कस्ता अधिकार उल्लङ्घन भइरहेका छन्, तथ्याङ्क कति सङ्कलन भयो, यी विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिसकेको छ, फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।